प्रदेश_लोकसेवा_आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलाली प्रशासन योजना तथा सूचना प्रकाशन शाखा प्रदेश निजामती सेवा अन्तर्गत नेपाल शिक्षा_सेवा शिक्षा प्रशासन समूह पाँचौं तह प्राविधिक_सहायक पदको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन सूचना नम्बर 04/2078-79 मिति 2079 1 महिना 14 गते खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 बमोजिम सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढी कैलालीको पत्र सङ्ख्या 7879 चलानी नम्बर 1190 मिति 2078 11 महिना 18 गतेको पत्रबाट रिक्त पद माग भए अनुसार प्रदेश निजामती सेवा अन्तर्गत नेपाल शिक्षा_सेवा शिक्षा प्रशासन समूह पाँचौं तह प्राविधिक_सहायक पदको प्रचलित कानुन बमोजिम खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली ppsconline.sudurpashchim.gov.np मार्फत दरखास्त दिनुपर्नेछ। क्रमसङ्ख्या, विज्ञापन नम्बर, पद, सेवा समूह, विज्ञापनको किसिम, माग पद सङ्ख्या। क्रमसङ्ख्या 1 508 7879 प्राविधिक_सहायक नेपाल शिक्षा शिक्षा प्रशासन, विज्ञापनको किसिम खुल्ला, माग पद सङ्ख्या 7 जना, महिलाबाट 2 जना, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना, दलितबाट 1 जना, जम्मा माग पद सङ्ख्या 12 जना। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता। लिखित परीक्षाको मिति पछि प्रकाशन गरिनेछ। परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवैमा हुन सक्नेछ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.sudurpashchim.gov.np मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण psc.sudurpashchim.gov.np बाट हेर्न सकिनेछ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 400 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा प्रत्येक थप समूहका लागि रु 200 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक सिलेक्ट गर्ने र अनलाइन पेमेन्टमा अफलाइन पेमेन्टमध्ये एक अप्सन छनौट गरी भुक्तानी गर्ने। अनलाइन पेमेन्ट कनेक्ट आइपिएसबाट दरखास्त दस्तुर भुक्तानी गर्न अनलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि कनेक्ट आइपिएस लगइन गरी तोकिएको रकम बुझाउनु पर्नेछ। बैंक भाउचरबाट दरखास्त दस्तुर भुक्तानी गर्न अफलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि भाउचर जेनेरेटमा क्लिक गर्ने र भाउचर प्रिन्ट गरी सोही भाउचरसहित सम्बन्धित बैङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। नोट: कनेक्ट आइपिएसको डाइरेक्ट युआरएल www.connectips.com बाट तथा बैङ्कको भाउचर प्रयोग गरी गरिएको रकम भुक्तानी मान्य हुने छैन। दरखास्त दस्तुर बुझाउने अवधि। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू। विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारले माग गरे अनुसारको सम्पूर्ण विवरण भरी शैक्षिक योग्यता, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग हालसालै खिचेको पासपोर्ट साइजको फोटो हस्ताक्षर जेपीजी फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। उम्मेदवारहरूले विद्युतीय दरखास्त फारम भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारहरूले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ। साथै दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2079 2 महिना 3 गतेसम्म र दोब्बर दस्तुर तिथि 2079 2 महिना 10 गतेसम्म। उम्मेदवारको उमेरको हद पुरुष उम्मेदवारको हकमा 2079 2 महिना 3 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको। अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी प्रदेश सरकारले तोके बमोजिम सेवा शर्त र सुविधा, सेवा शर्त र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूह सञ्चालन गर्ने सुदूरपश्चिम प्रदेश अन्तर्गतका मन्त्रालय। आवश्यक न्यूनतम योग्यता प्राविधिक_सहायक शिक्षा, शिक्षा प्रशासन मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण तथा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसईको हकमा कक्षा 11 र 12 को प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र कम्युनिकेटिभ ग्रेड पोइन्ट एभरेज 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिइनेछ। खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना। 1. खुला तथा समावेशी विज्ञापन दरखास्त दिने उम्मेद्वार निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। 2. खुला तथा समावेशीतर्फको लिखित परीक्षा एकै सेटिङ, एकै मिति र समयमा हुनेछ। प्रत्येक सेवा समूह र खुला तथा समावेशी समूहको लागि छुट्टा छुट्टै परीक्षा दिनुपर्ने छैन। 2. लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूको नतिजा वर्णानुक्रमका आधारमा प्रकाशन गरिनेछ। 4. समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैनन्। उम्मेद्वारले दरखास्त फारममा उल्लेख गरेको समावेशी समूहको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेद्वारको समावेशी समूह कायम हुनेछ। 5. खुला तथा समावेशी समूहतर्फ लिखित परीक्षाबाट खुला र समावेशी तथा एकभन्दा बढी समावेशी सेवामा छनौट भएका उम्मेद्वारले एकपटक मात्र अन्तर्वार्तामा सम्मिलित हुने गरी कार्यक्रम तय हुनेछ। साथै अन्तर्वार्ताको प्राप्ताङ्क उम्मेद्वार उत्तीर्ण भएको सबै समूह खुला र समावेशीमा गणना गरिनेछ। 6. सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम, मेरिट अर्डर र उम्मेद्वारले रोजेको कार्यालयहरूको प्राथमिकता क्रम अनुसार नियुक्तिको लागि सिफारिस गरिनेछ।